अस्पताल हो जो कि प्रादेशिक रूपमा 24 जिल्लाभन्दा बढी जिल्लालाई चाहिँ सेवा दिँदै आएको अस्पताल हो र योलाई विकास हुनुपर्छ। यहाँ पाइएन औषधि भने काठमाडौँ या अर्को विकल्प लखनऊ बाहेक छैन। आज यसको विस्तार त्यही बेला ए ब्लकको रूपमा सम्पन्न भएपछि पुरानोलाई यता सार्ने र पुरानो भत्काएर बी ब्लक निर्माण हुने, त्यसमा अहिले पनि यो अस्पताल विकास समिति र त्यसको सम्पूर्ण टिमहरू अस्पताल परिवार अहिले पनि सक्रिय रूपमा लागेको छ। महिना बिच काठमाडौँ धाइरहेछन्, हामीले पनि उहाँहरूलाई सहयोग र साथ दिइरहेछौँ। मलाई लाग्छ यस्तै यो आज चाहिँ मलाई कति गौरव फिल भइरहेछ। यहाँ यो आउँदा प्रतिबद्धता व्यक्त गर्दा, त्यसपछि शिलान्यास गर्दा र आज चाहिँ यो ठडिया छ भवन चाहिँ हेर्दाखेरि हाम्रो नेपालगञ्जले कल्पना गरेको एउटा बिल्डिङ खडा छ भन्ने गर्व फिल भइरहेछ मलाई पनि। मैले एउटा तपाईँहरूले मलाई निर्वाचित गराउनु भयो, मलाई त्यो अवसर दिनुभयो, म मन्त्री बने, अवसर पाएर मैले चाहिँ त्यो एउटा अवसरको सदुपयोग मात्रै गरेको। तसर्थ यो एउटा मेरो लागि अवसर थियो। अहिले पनि अस्ति प्रमोद दाई आफै मन्त्रालय गएर चाहिँ र अस्पताल विकास समितिका साथीहरू गएर रक्त सञ्चारका बारेमा कुरा उठाउनुभयो। नेपालगञ्ज मेरो आगमनका क्रममा चाहिँ अध्यक्षज्यू लगायत पुरै टिमै गएर मलाई ज्ञापन पत्र दिएर चाहिँ रक्त सञ्चार सेवाका बारेमा चाहिँ कुरा उठाउनुभयो। अनि दुवै पक्षलाई मैले भने थोर थोरै असहमति र असहयोग होला दुई पक्षमा, तर चाहिँ जनताले पाउने सेवा सुविधाका बारेमा कसैको असहयोग छैन। प्रमोद दाईले स्पष्ट भन्नुभयो, मैले सल्लाह गरेँ रक्त सञ्चार सेवा कसरी सञ्चालन गर्ने भन्ने, अस्पताल भोलिको दिनमा हो सञ्चालन गर्ने, तर तत्काल हाम्रो चाहिँ त्यस्तो कार्यविधि र नीति नियमन नभएकोले जुन अवस्थामा छ सञ्चालन गर्न दिनु, भोलिको दिनमा अब हामी यो सल्टदै गरौँला। र मैले खास गरेर पत्रहरू चाहिँ पठाइसकेको छु। यो एउटा हाम्रो निर्माण व्यवसायी परिषद कोष हुन्छ जो मन्त्रीको अध्यक्षतामा हुन्छ र प्रत्येक सार्वजनिक ठेक्काबाट देशभरिकै ठेकेदारहरूले 0.01% चाहिँ त्यो ठेक्का रकमको चाहिँ रकम त्यस कोषमा जम्मा गर्ने र त्यस कोषले देशभरिका इन्जिनियर्सहरू ठेकेदारहरूको क्यापासिटी बिल्डिङका लागि काम गर्ने, यो इन्जिनियर क्षेत्रमा सुधार गर्ने काम गर्ने, केही वेलफेयरका काम गर्ने गरेको हो। त्यसमा त्यस रकमबाट मैले झन् 3 करोड रुपियाँ, उहाँहरूले 3 करोड 26 लाख जति माग गर्नुभएको थियो, 3 करोड रुपियाँ मैले विनियोजन गरेर पत्र पनि पठाइसकेको छु। त्यसमा 5 लाख रुपियाँ डिपिआर र नक्साङ्कनका लागि चाहिँ सारा 2 करोड 95 लाख रुपियाँ चाहिँ यो भवन 5 तल्ले भवन उहाँहरूले बनाउन, अत्याधुनिक भवन बनाउने चाहिँ योजना छ उहाँहरूको, त्यो मैले विनियोजन गरेको छु। अब भोलि चाहिँ अब सहकार्य दुईजनाको छँदैछ। यो भेरी अञ्चल अस्पतालकै, भेरी अञ्चल भनौँ भेरी अस्पतालकै यो पुरानो नाम आइहाल्छ, अस्पतालकै बाउन्ड्रीभित्रै रहेको एउटा अत्याधुनिक अर्को भवन खडा हुन्छ। मलाई लाग्छ अब चाहिँ एउटा यता नयाँ बन्छ, भोलि यता अर्को नयाँ बन्छ। रक्त सञ्चार सेवा चाहिँ ब्राङ चढ्दा चाहिँ डगडग हाल्ने भन्ने चाहिँ त्यो पनि अलि राम्रो देखिँदैन थियो। यो पनि एउटा त्यस्तै चाहिँ राम्रो चाहिँ एउटा भवन खडा हुन्छ। र अब यहाँ साथीहरू के हुन्छ भने अब राजनीतिक कुरा पनि हुन्छ, विकासको कुरा हुँदा कहाँबाट रकम आयो के आयो भन्ने पनि सोध्छन्, त्यही भएर मैले प्रश्न पारिदिएको हो। तर नत्र साथीहरू बुझ्न त बुझ्छन्, तर बुझ पचाएर पनि कहाँ पचाइहाल्छन् भन्ने थाहा हुँदैन। त्यही भएर चाहिँ बुझ्न पचाइदिन चाहिँ आग्रह गर्छु, राजनीति विकासमा नगरौँ, ठिक छ। यो मन्त्रालय भनेको जिम्मेवारी सम्हाल्नु थाहा भइहाल्छ नि। आकस्मिक कोषै हुन्छ 7 अरब, झन्डै चाहिँ 7.5 अरब रुपियाँ सरकारले रोड मेन्टेनेन्स, ट्राफिक सेफ्टी लगायतको कोषहरू दिन्छ। त्यो चाहिँ असाढको अन्तिम दिन पनि साउनको पहिलो दिन पनि फ्रिज नहुने ऐनमै व्यवस्था छ। त्यो रकमबाट राज्यले पहिरो आयो, बाढी आयो, खाल्डाखुल्टी भयो, रोड स्तरोन्नति गर्नु पर्यो, साइन ट्राफिक साइन राख्नु पर्यो, जेब्रा क्रसिङ राख्नु पर्यो, त्यो 12 महिने काम सञ्चालन हुन्छ। त्यसको लागि कुनै अर्थ मन्त्रालयको चाहिँ स्वीकृति लिनुपर्ने या चाहिँ त्यसको लागि चाहिँ कार्यक्रममा एलएमबीआईएसमा इन्ट्री हुनुपर्ने, रेड बुक हुनुपर्ने, त्यो खोजी भनेर सिक्नुहोस् भनेर म साथीहरूलाई आग्रह गर्न चाहन्छु। भोलि अब चुनाव लड्दै हुनुहुन्छ, नीति नियम बनाउँछु रे भन्नुहुन्छ, तर नीति नियमको बारेमा थाहै छैन अनि कक्षा 1 को विद्यार्थी जस्तो चाहिँ हावा बागम फुसे कुरा नगरिदिनु भन्ने पनि आग्रह गर्न चाहन्छु। मैले यही प्राङ्गणमा खडा छु, बगलमा बायाँतिर चाहिँ बिल्डिङ छ, त्यही महानुभावहरू यही बिल्डिङमा शुभकामना दिँदै थिए, 100 वर्ष पुरानो बिल्डिङ तपाईँ शिलान्यास गर्दै हुनुहुन्छ इस्तियाकजी, हामी धन्य भयो, बधाई छ तपाईँले कम्तीमा बिल्डिङ ल्याइदिनु भयो। यही बगलमा सभा हलको शिलान्यासमा महोदयहरू नै हुनुहुन्थ्यो, पत्रकार मित्र साथीहरू पनि थिए। यही चाहिँ रोड तपाईँको बाइपास रोडको चाहिँ हामीले कारकान्दो र नन्दिनी मिलको ती महानुभावहरू पनि थिए। त्यही चाहिँ वाटर पार्कको र चिल्ड्रेन पार्कको शिलान्यासमा पनि ती महानुभावहरू थिए। बीटीएस पछाडिको रोडमा पनि त्यही महानुभावहरू थिए। 22वटा रोडको एकैपटक शिलान्यास गर्दा चाहिँ तपाईँको ती महानुभावहरू त्यही नै रोडमा उभिएका थिए। मलाई के भन्नु छ भने राजनीति गरौँ, तर चाहिँ झुठो राजनीति नगरौँ, जनतालाई भ्रमित गर्ने राजनीति नगरौँ। ईस्तियाक राईले शिलान्यास गरेको अहिलेसम्म बिल्डिङहरू खडा भएकै छ, त्यो महोदयले म भन्न चाहन्छु। एउटा पनि नखडा भएको छँदै छैन। त्यस्तो भ्रमित काम पनि नगरौँ। र मैले यो रक्त सञ्चार मेरो आफ्नो सेवाका लागि मैले गरेको होइन। यो भेरी अस्पताल प्रमोद दाई, हाम्रो चाहिँ कृष्णजी, बद्रीजी सबैसँग फोनमै संवाद, उहाँ त प्रत्यक्ष मन्त्रालय जानुभयो, उहाँहरूले प्रत्यक्ष पुरै रेड क्रसको टिम भेटेर चाहिँ आग्रह गर्नुभयो। मैले मेरो लागि होइन, यो दुईटा नयाँ नयाँ बिल्डिङ खडा हुन्छ भने एउटा चाहिँ भुतिया बङ्गला हुन्छ भन्ने, त्यसलाई पनि स्तर वृद्धि गरेर कम्तीमा राम्रो बनाऊ भन्ने उद्देश्यका तहत मैले गरेको हुँ। तसर्थ यसमा अन्यथा मेरो केही छैन। मेरो चाहना के हो भने तपाईँले दायित्व दिनुभएको छ, जिम्मेवारी सुम्पिनु भएको छ, म यसलाई अझै विकास गर्छु। र भोलिको दिनमा मैले यो अस्पताल जुन हिसाबले यो टिम अहिले अस्पताल विकास समिति र त्यसको पुरै अस्पताल परिवार लागेको छ नि, हिजोको दिनमा नेतृत्व फरक भए पनि उहाँहरू पनि पुरै जी जानले लाग्नु भएको थियो र यो उपलब्धि भनेको म भन्दा पनि उहाँहरूले जान्छ। मलाई उहाँहरूले यो सचेतना गराइदिएको भए, एउटा प्रतिनिधिको चाहिँ जिम्मेवारी दायित्वबोध नगराइदिएको भए यो पनि हुन्थेन। आज पनि उहाँहरू दायित्वबोधकै निम्ति गएर ढोका ढकढकाइराख्नुहुन्छ। महिना पछि महानुभावहरू गइराख्नु भएको छ। म हृदयदेखि उहाँहरूलाई पनि धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु।
तर यसमा चाहिँ नेताहरूले सोच्नु पर्यो, यसमा चाहिँ के भन्छ राजनीति गर्ने चाहिँ पार्टीहरूले सोच्नु पर्यो र भोलिको दिनमा यहाँ आउने ती सम्पूर्ण चाहिँ के भन्छ बिरामीहरूलाई निःशुल्क रक्तदान दिन सक्ने प्रक्रियामा कहाँ जान सकिन्छ भन्ने चिजमा पनि सायद मलाई लाग्छ मन्त्रीजीले पनि सोच्नुभयो। भन्न सजिलो छ तर गर्न अलि अप्ठ्यारो छ। यसकारण यतातिर पनि ध्यान गरौँ।